पृथ्वीको एउटा भूखण्डबाट अर्को भूखण्डमा आएर बाँचेको मान्छेहरू हामी। जीवन यसै पनि जटिल छ। त्यहाँमाथि पनि आफ्नो भूमि छोडेर अर्काको भूमिमा आएर बाँच्ने मान्छेहरूको जीवन अझ जटिल छ। डाक्टर मिन मन विश्वकर्माजीले ल्याउनु भएको विषयवस्तु अघि उहाँले रिलेट गर्नुभएको कुरा, यहाँ भनौँ न आफ्नो भूमि छोडेर अर्काको भूमिमा आएर जीवन खोज्न आएका मान्छेहरूले यो पुस्तकलाई कसरी सदुपयोग गर्ने, तपाईँको सुझाव के छ?
हजुर, धेरै धन्यवाद सुरेन्द्र दवाडीज्यू। वास्तवमा हामीले देश छोडे पनि अथवा देश फेरे पनि, भूगोल फेरे पनि मुटु फेरेका छैनौँ। हामीले संसारमा जे जे फेरे पनि हाम्रो पहिचान, हाम्रो संस्कृति र हाम्रो मानवीय स्वभावलाई फेर्न सक्दैनौँ। र त्यो हिसाबले हामी जहाँसुकै गए पनि मात्रै हाम्रो लक्ष्य के हुनु पर्यो भनेदेखि तपाईँ आफूभित्रको आफू चिन्ने योजनामा लाग्नु पर्यो। जहिले पनि एउटा महान दार्शनिक, एउटा सामान्य मान्छे अथवा जोसुकै भए पनि उसले जबसम्म आफूभित्रको म को हुँ भन्ने खोजमा लाग्दैन तबसम्म बाहिरी खोजहरू चाहिँ अरूले दिएका जानकारी मात्रै रहेछन्। र वास्तवमा आफ्नो खोज थाहा पाउनको लागि चाहिँ कसैले घचघच्याइदिनु पर्ने रहेछ। र संसारमा अहिले केही कुरो खाँचो छ भने उसलाई धन सम्पत्तिको होइन, औषधिको होइन, उसलाई उत्प्रेरणाको खाँचो छ। त्यो शक्ति उहीभित्र छ। एउटा मान्छे महान बन्न सक्ने क्षमता उहीभित्र छ, तर मात्र त्यसलाई घचघच्याइदिनु पर्यो। र संसारमा यस्ता घटनाहरू घटेका छन् महान सफल व्यक्तिहरूको पनि भने कसैले आएर घचघच्याइदिएपछि उनीहरू सप्रिएका छन्। त्यस कारणले एउटा कारण बन्न सकोस् भन्ने हिसाबले मैले यो लेखेको छु। र हामी संसारमा जहाँ रहे पनि हामीले जीवनलाई सन्तुलन रूपमा लिएर गइयो। हामीले योगलाई र भोगलाई अथवा भौतिक जीवनलाई अध्यात्मलाई सन्तुलन लिएर गइयो भने आजको युगको मान्छे तनावरहित भएर बाँच्न सक्छ। र कम्तीमा हाम्रो जहाँ इच्छा त्यही उपाय भने जस्तो यो एउटा पुस्तक चाहिँ कसैको उपहारको विषयवस्तु बन्न सक्छ, आफ्नै पढ्नको लागि एउटा साथी बन्न सक्छ भन्ने हिसाबले चाहिँ मैले यो जमर्को गरेको हुँ। र हरेक यो अहिलेको परिवेशमा कृष्णको जटिलता हेर्नुहोस्, जेलदेखि जन्मिएर युद्धहरूमा पुरा जीवन बिताएर अनि बाण खाएर मर्नु पर्यो, तैपनि जीवनमा हाँसिरहेको मान्छे। त्यस्तै रामको हेर्नुहोस्, ओशोको हेर्नुहोस्, अरू रामतीर्थको हेर्नुहोस्, अरू सत्पुरुषहरूको हेर्नुहोस्, जिससको हेर्नुहोस्, सबैको महान पुरुषहरूको जिन्दगीमा एउटा न एउटा घटना परेकै छ। तपाईँ आइन्स्टाइनको हेर्नुहोस् अनि सर आइज्याक न्युटनको हेर्नुहोस्, यी सबै मान्छेहरू समस्याबाटै उठेका छन्। त्यस कारणले समस्यालाई त व्यवस्थापन गर्ने हो, समस्याले नै मजबुत पार्ने हो। जति तलसम्म जरा गाडिन्छ रुखको त्यति माथिसम्म पुग्छ। त्यस कारणले समस्या त आशीर्वाद रहेछ, जीवनको आशीर्वाद रहेछ समस्या। र त्यस कारणले त्यसलाई व्यवस्थापन गर्ने हो। र यही व्यवस्थापनको लागि नै हामीले केही कुरा छोड्ने, केही कुरामा हाम्रो अहङ्कार त्याग्ने, केही कुरामा हामी बगेर जाने, त्यही नै रहेछ।
ल, अब समय छोटो छ, म मेरो तर्फबाट चाहिँ एउटा अन्तिम प्रश्न के सोध्न चाहन्छु भने तपाईँ साहित्य सर्जकको हिसाबले साहित्य सृजनामा सकारात्मक सोचलाई कसरी प्रयोग गर्ने?
हजुर हजुर, धन्यवाद। अहिलेसम्म विश्वकै ट्रेन्डलाई हेर्दाखेरि जसले सकारात्मक साहित्यमा लेखनी सुरु गरे उनीहरूको चाहिँ एउटा लेखकीय हिसाबले पनि सफल भएको देखिएको छ। जस्तो तपाईँले रोन्डाको पुस्तक हेर्नुहोस्, अरू संसारको किताबहरू एउटा बिक्दाखेरि उसको 1:3 बिकिरहेको छ बिक्रीको हिसाबले पनि अनि त्यसको सन्तुष्टिको हिसाबले। त्यस्तै गरेर तपाईँको म्यान इन सर्च अफ मिनिङको अघि पनि मैले भने त्यो पुस्तकले एउटा युगकै पुस्तक जसरी स्थापित भयो। त्यसरी तपाईँ नेपालबाट आएको पुस्तक हेर्नुहोस्, कर्ण शाक्यको सोच लगायतका पुस्तकहरू, ती पुस्तकहरूको छुट्टै लोकप्रियता रह्यो। र साहित्य हामीले लेख्नुपर्छ सबै कुराको भाव, तर एउटा साहित्य जो संयोगान्तमा गएर टुङ्गिन्छ ती साहित्यले चाहिँ मान्छेको अन्तिममा चाहिँ उसको हर्मोनहरूलाई व्यवस्थित गर्नलाई सहयोग पुर्याउने रहेछ।